नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो स्थापनादेखि अहिलेसम्म एउटा प्रश्न थियो। त्यो प्रश्न के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी कुन वैचारिक सैद्धान्तिक यात्रामा छ, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको सैद्धान्तिक वैचारिक दृष्टिकोण भनेको के हो, उसको सिद्धान्त के हो, उसको विचार के हो। तर आउने महाधिवेशनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सैद्धान्तिक दृष्टिकोण, वैचारिक दृष्टिकोण राख्ने भएको छ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक धार के हो त? त्यो विचार र सिद्धान्तसँग पार्टी रहन्छ। कुनै पनि राजनैतिक दलसँग एउटा विचार र सिद्धान्त हुन्छ, त्यही विचार र सिद्धान्तका आधारमा उसका नीति कार्यक्रम हुन्छन्, उसको एउटा दृष्टिकोण पनि हुन्छ। तर अहिलेका मितिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा आफू यो वैचारिक, यो सैद्धान्तिक धरातलको भनौँ न, त्यो धरातलबाट रहेको, हुर्केको, जन्मेको पार्टी हो भनेको थिएन। तर पहिलो महाधिवेशनबाट उसले आफ्नो वैचारिक सैद्धान्तिक दृष्टिकोण स्पष्ट पार्ने भएको छ। यसैसँग सम्बन्धित म एउटा संक्षिप्त जानकारी यहाँहरू समक्ष राख्न गइरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो पहिलो महाधिवेशन अघि पार्टीको वैचारिक धरातललाई स्पष्ट पार्ने प्रयासस्वरूप 7वटा आधारभूत वैचारिक स्तम्भ सार्वजनिक गरेको छ। आगामी असार 7, 8 र 9 गते चितवनमा हुने प्रथम महाधिवेशनमा प्रस्तुत गरिने विधानको मस्यौदा मार्फत पार्टीले आफ्नो राजनैतिक दर्शन, शासन दृष्टिकोण र सामाजिक आर्थिक अवधारणालाई संस्थागत गर्न खोजेको हो। स्थापना कालदेखि नै आफूलाई परम्परागत वाम दक्षिण राजनैतिक ध्रुवीकरण भन्दा फरक शक्ति भन्दै आएको रास्वपाले प्रस्तावित विधानमा लोकतन्त्र, सुशासन, सामाजिक न्याय, उदार अर्थतन्त्र, समावेशिता तथा सांस्कृतिक सह अस्तित्वलाई केन्द्रमा राखेर वैचारिक आधार तयार गरेको छ। यो वामपन्थी पनि होइन, यो दक्षिणपन्थी पनि होइन र रास्वपाले आफू आफ्नो पार्टी भनेको रास्वपा न वामपन्थी हो न दक्षिणपन्थी हो। यसले आफूलाई अरू शक्तिभन्दा पृथक भन्दै लोकतन्त्र, सुशासन, सामाजिक न्याय, उदार अर्थतन्त्र, समावेशिता तथा सांस्कृतिक सह अस्तित्वलाई केन्द्रमा राख्ने भएको छ। भनेको रास्वपाको सैद्धान्तिक वैचारिक अडान के हो त भन्दा मैले अघि नै भनेका यी बुँदाहरूमा ती बुँदालाई उसले केन्द्रमा राख्ने भएको छ। पूर्ण लोकतान्त्रिक गणतन्त्र र विधिको शासन उसको पहिलो आधार भनेको रास्वपाको। रास्वपाले आफ्नो पहिलो वैचारिक आधारका रूपमा पूर्ण लोकतान्त्रिक गणतन्त्र र विधिको शासनलाई अघि सारेको छ। प्रस्तावित विधानमा वैयक्तिक स्वतन्त्रता, मौलिक हकको पूर्ण प्रत्याभूति तथा बहुलवादमा आधारित लोकतान्त्रिक शासन प्रणालीलाई पार्टीको मूल मान्यता ठानेको छ अथवा भनिएको छ, यसलाई मान्ने छ। साथै राज्य सञ्चालन विधि, पारदर्शिता, जवाफदेहिता र कानुनी शासनका सिद्धान्त अनुसार हुनुपर्नेमा जोड दिएको छ। पार्टीले असल शासनलाई लोकतान्त्रिक व्यवस्थाको अपरिहार्य आधारका रूपमा व्याख्या गरेको छ। सामाजिक न्यायसहित उदार अर्थतन्त्रको पक्षधर रहने पनि बताइएको छ। दोस्रो वैचारिक आधारका रूपमा रास्वपाले सामाजिक न्याय र उदार अर्थतन्त्रलाई समेटेको छ। पार्टीले आर्थिक प्रतिस्पर्धा, निजी क्षेत्रको भूमिका तथा खुल्ला बजार व्यवस्थालाई स्वीकार गर्दै सामाजिक असमानता न्यूनीकरणमा राज्यको सक्रिय भूमिका आवश्यक रहेको दृष्टिकोण प्रस्तुत गरेको छ। प्रस्तावित विधानमा समतामूलक विकास, अवसरको समान पहुँच र सामाजिक सुरक्षा सहित प्रतिस्पर्धात्मक सामाजिक बजार व्यवस्थाको पक्षमा पार्टी रहेको उल्लेख गरिएको छ। संवैधानिक समाजवादप्रति प्रतिबद्धता। रास्वपाले संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख व्यवस्थाप्रति आफ्नो प्रतिबद्धता दोहोर्याएको छ। प्रस्तावित विधानमा हिंसात्मक वा जबरजस्ती परिवर्तनको सट्टा शान्तिपूर्ण, लोकतान्त्रिक र संवैधानिक माध्यमबाट समाजवादका लक्ष्य हासिल गर्ने अवधारणा अघि सारिएको छ। पार्टीले राष्ट्रिय हित, जनकल्याण, दीर्घकालीन विकासलाई केन्द्रमा राखेर राज्य सञ्चालन गर्नुपर्ने धारणा व्यक्त गरेको छ। सामाजिक समावेशितातर्फ विभेदको अन्त्यको लक्ष्य। चौथो आधारका रूपमा समन्यायिक समावेशितालाई राखिएको छ। पार्टीले लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय तथा अन्य प्रकारका संरचनागत विभेद अन्त्य गर्दै अवसर, पहुँच र सहभागिताको न्यायपूर्ण वितरण सुनिश्चित गर्नुपर्नेमा जोड दिएको छ। यस अवधारणा मार्फत समावेशितालाई केवल प्रतिनिधित्वमा सीमित नराखी सामाजिक न्याय र समान अवसरसँग जोड्ने प्रयास गरेको देखिन्छ। योग्यता, सुशासन, सदाचारमा विशेष जोड दिएको छ। रास्वपाले पाँचौं वैचारिक स्तम्भका रूपमा योग्यता, सुशासन र सदाचारलाई महत्त्व दिएको छ। राज्यका सबै संरचनामा दक्षता, क्षमता, कार्य सम्पादनका आधारमा अवसर प्रदान गर्नुपर्ने तथा भ्रष्टाचार र अनियमितताप्रति शून्य सहनशीलताको नीति अवलम्बन गरिने उल्लेख गरिएको छ। त्यसैगरी पार्टीले सुशासनलाई राजनैतिक परिवर्तनको प्रमुख आधार मान्दै सार्वजनिक संस्थामा विश्वास पुनः स्थापित गर्नुपर्ने आवश्यकता समेत औँल्याएको छ। सनातन सभ्यता र सांस्कृतिक सहअस्तित्व, यसमा रास्वपाले आफ्नो स्पष्ट दृष्टिकोण के राखेको छ भने सनातन सभ्यता र सांस्कृतिक सहअस्तित्व छैटौं आधारका रूपमा रास्वपाले नेपालको ऐतिहासिक विरासत, सनातन सभ्यता तथा धार्मिक सांस्कृतिक विविधताको संरक्षण र प्रवर्धनलाई समेटेको छ। प्रस्तावित विधानमा विविध समुदायबीच सह अस्तित्व, पारस्परिक सम्मान र सामाजिक सद्भाव कायम राख्नुपर्नेमा जोड दिएको छ। पार्टीले सांस्कृतिक पहिचान र आधुनिक लोकतान्त्रिक मूल्यबीच सन्तुलन कायम गर्ने दृष्टिकोण प्रस्तुत गरेको छ। उन्नत लोकतन्त्र र सुशासनलाई पार्टी सञ्चालनको आधार स्तम्भको रूपमा रास्वपाले लिएको पाइन्छ र यसमा रास्वपाले स्पष्ट रूपमा भनिदिएको छ कि उन्नत लोकतान्त्रिक सुशासन तथा संस्थागत पार्टी सञ्चालनलाई अघि सारिएको छ। प्रस्तावित विधानमा उल्लेखित लोकतान्त्रिक मूल्य, मान्यता र सुशासनका सिद्धान्तहरू पार्टी सञ्चालनका मूल मार्गदर्शक हुने उल्लेख गरिएको छ। विधानमा भनिएको छ, यस दफामा उल्लेखित आधारभूत लोकतान्त्रिक मूल्य, मान्यता र सुशासनका सिद्धान्तहरू पार्टी सञ्चालनका प्रस्थान बिन्दु हुनेछन्। पार्टीका सम्पूर्ण संरचना, कार्यविधिहरू र नीतिहरू अनिवार्य रूपमा यसको अधीनमा रही निर्देशित हुनेछन्। महाधिवेशन मार्फत वैचारिक दिशाबारे स्पष्ट सन्देश रास्वपाले दिने भएको छ। रास्वपाको पहिलो महाधिवेशन आगामी असार 7, 8, र 9 गते चितवनमा हुँदैछ। पार्टीले पहिलो पटक आफ्नो वैचारिक र सङ्गठनात्मक संरचनालाई औपचारिक रूपमा संस्थागत गर्न लागेको सन्दर्भमा प्रस्तावित विधानलाई महत्त्वपूर्ण दस्तावेजको रूपमा हेरिएको छ। 7 वैचारिक आधारले रास्वपालाई आफूलाई लोकतान्त्रिक सुशासन, सामाजिक न्याय, उदार अर्थतन्त्र र सांस्कृतिक सहअस्तित्वको समन्वित राजनैतिक शक्तिका रूपमा स्थापित गर्न खोजेको सङ्केत गरेको राजनैतिक विश्लेषकहरूको भनाइ छ। अब महाधिवेशनले यी अवधारणालाई कति व्यापक समर्थन र संस्थागत स्वरूप दिन्छ भन्ने विषयमा सबैको चासो समेत रहेको देखिन्छ। मैले अगाडि पनि भने, कुनै पनि राजनैतिक दलको आफ्नो विचार, सिद्धान्त र दृष्टिकोण हुन्छ। अहिलेसम्म रास्वपाले संस्थागत रूपमा आफ्नो विचार, सिद्धान्त, दृष्टिकोण के हो भनेर स्पष्ट पारेको थिएन नै भन्नुपर्छ। र एउटा प्रश्न थियो, राष्ट्रिय स्वतन्त्र पार्टी कुन राजनैतिक वैचारिक धरातलमा छ अथवा यसको आफ्नो सैद्धान्तिक वैचारिक त्यो दृष्टिकोण के हो त? तर आउने महाधिवेशनबाट मैले अघि पनि भने केही संक्षिप्तमा केही बुँदाहरू लोकतान्त्रिक व्यवस्थाका कुरादेखि लिएर सुशासन, सामाजिक न्याय, उदार अर्थतन्त्रका विषयलाई र उसले स्पष्ट रूपमा आफ्नो पार्टी वामपन्थी पनि होइन र दक्षिणपन्थी पनि नभएको बताएको छ। हेरौँ आगामी महाधिवेशनबाट रास्वपाको यो औपचारिक निर्णय जब हुन्छ, महाधिवेशनले पारित गरिसकेपछि अझ स्पष्ट हुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक र सैद्धान्तिक दृष्टिकोण कस्तो हो, के हो, अथवा रास्वपा कुन आदर्शबाट जन्मिएको पार्टी हो। यसको नीति कार्यक्रम भनेको विचार र सिद्धान्तद्वारा नै निर्देशित हुने भएकाले महाधिवेशनले यी नीति र कार्यक्रमलाई पारित गरिसकेपछि अनि औपचारिक रूपमा रास्वपाको आफ्नो वैचारिक र सैद्धान्तिक विषय पनि स्थापित हुँदै जानेछ। हस्।